है। ल यो दालमा
यो सेतो सेतो यो सबै ढुङ्गै हो यो।
ए अब एउटै साइजको यो छ है यस्तो। यो वेट बढाउनलाई हाले त होला नि यो।
खोइ माटो हो, ढुङ्गा चाहिँ होइन यो। फेरि मैले यसो भाँचेको पिटिक पिटिक भाँच्दो रहेछ।
माटो ढुङ्गा छ मिक्स रहेछ।
ढुङ्गा हुँदैन, माटै हो यो।
किन यस्तो भएको त यो? फेरि यो दाल जस्तै एउटा यो यस्तो उत्रै साइजको हालेको छ है, मिसाएको छ यिनीहरूले।
हजुर।
फाइदा निकाल्नलाई होला।
मसिनो पनि छैन, मोटो पनि छैन, दाल जस्तै खालको हेर्दाखेरि।
दालसँगै मिल्ने, दालसँगै मिल्ने गरी यो मासको दाल हो है। हुन चाहिँ कति सिटी पकाउनुपर्छ यसलाई?
हजुर। ए यसलाई त 6-7 सिटी लाउनुपर्छ,
ल
छिटो पाक्दैन।
10 सिटी नै लाउनु पर्ने होला।
10 सिटीभन्दा 6-7 सिटीमा पाक्छ,
अरू दालभन्दा यो अलि मिठो हुने हो कि
मिठो हुन्छ नि।
मासको दाल?
यो चाहिँ मिठो हुन्छ खान चाहिँ।
तपाईँहरूले त खेतीपाती पनि छोड्नुभयो के अरे?
खेती त छोडिहाल्यो नि।
खेतीपाती छोडेपछि सब किन्नु पर्यो।
यस्तो त हुँदैन थियो है हाम्रो।
हो र?
धान चाहिँ हुन्थ्यो, धान हुन्थ्यो, गहुँ हुन्थ्यो, आलु हुन्थ्यो होइन, केराउ हुन्थ्यो, त्यति हो दाइ।
तिनीहरू चाहिँ किन्नु पर्थेन, अब अहिले चाहिँ सबै किन्नु पर्यो।
त्यही सिजनको बेला आलु चाहिँ खासै किनिँदैन थियो।
अब अहिले चाहिँ सबै किन्नु पर्यो।
त्यो खेती त्यो यता काठमाडौँको त त्यो के भन्छ लगानी नै बढी लाग्ने के। त्यो खाइन्छ, त्यो खाएको जस्तो त त्यो किनेको किनेरै बरु आउँछ होला त्यो पैसाले त। त्यो आफू त्यो खटिएको टाइमहरू सबै हिसाब गर्दा त
ल
बिउहरू महँगो छ।
ल यो दालमा एकै खालको यस्तो चिज मिसाएको छ भाइ,
त्यो कति धेरै हुन्छ के, जहिले पनि हुन्छ।
एउटै साइजको यो दालको वेट बढाउनलाई गरे त होला नि यो विक्रेताहरूले।
यस्तै यो एउटै खालको छ ऊ, हेर्दा दाल जस्तै छ।
अब उताबाट चाहिँ किसानले अब यो दाल के गर्छ, यो किनेर ल्याउँछ होला, के अरे बेच्यो, उनीहरूले त राम्रै बेच्यो। अनि बिचमा अब ल्याउनेहरूले चाहिँ ल्याएर यसलाई मिसाएर घोलेर बेचेको होला कि। अनि यो भएछ, अनि त्यो पछि यो घोलेर बेचेपछि त फाइदा हुने भयो यिनीहरूलाई।
महँगो महँगो हुन्छ। त्यही त।
बोरामा कम्तीमा नि 1 किलो जति, 1 केजी 2 केजी त
1 केजी त मिसायो होला, आधी केजी, 1 केजी आधी केजी त मिसायो होला। 1 केजीको 280 भन्दै थियो, 250मा ल्याएको मैले बल्ल बल्ल।
अनि यस्ता ढुङ्गा एउटाहरू चिजहरू के हो माटो जस्तो साइज बराबर मिसाएको हुँदो रहेछ साथीभाइहरू दालमा। त्यही भएर यो केलाउँदा यो त दिउँसो केलायो भने एक आधी बटुकै निस्किन्छ होला यो।
यो त मजाले केलाउनुपर्छ।
अघि चाहिँ के गर्नुभयो त त्यतिकैमा यो ढुङ्गा चाहिँ ढुङ्गासहित हाल्नुभयो?
म केलाएरै पकाएको, मलाई थाहा छ क्या ढुङ्गा हुन्छ भनेर केलाएको।
अनि यो प्याकेटकोमा त ढुङ्गा हुँदैन होला नि यो?
हुन्छ, त्यो पिसेकोमा चाहिँ हुँदैन, यो डल्लो मासको दालमा चाहिँ हुन्छ नै के।
त्यो पिसेकोमा पनि त्यो यो सहित पिस्ने होला है?
हुँदैन त्यो त, त्यो कालो दाल फप्लेटा पारेकोमा त हुँदैन नि। यी त्यसमा त थाहा हुन्छ नि त।
जस्तै यो भाटभटेनी कता कता प्याकेटमा राखेको हुन्छ नि यो,
हो, त्यसमा चाहिँ हुँदैन होला।
त्यस्तोमा चाहिँ यस्तो हुँदैन जस्तो लाग्छ मलाई।
त्यहाँ उनीहरूले चाहिँ केलाइ कुलाइ गरेर महँगोमै बेच्छ होला।
तर त्यहाँ जानेको लागि त यस्तो ढुङ्गा मिसाएर पनि पठाउँदैन होला नि।
त्यहाँ त अब पुरा ब्रान्डको छाप हानेको हुन्छ अनि।
यो चाहिँ बिचमा यो बेच्नेहरूले नै, अब यिनीहरूले चाहिँ बेच्नेहरूले ल हेर्नुहोस् त, ढुङ्गा चाहिँ के छ एउटै साइजको दालमा मिसाएको, दाल जस्तै बनाएर क्या होइन, सेम दालको साइजमा।
हजुर,
बाफ्रे, यो मासको दालमा यी यहाँ यो पनि यहाँ छ,
त्यो त होइन त,
यी यहाँ पनि छ, यी
पुरै हुन्छ हो त्यो चाहिँ हो।
यो दालको साइज नै छ नि यस्तो। ए ल हेर्नु त,
त्यही त म पहिल्यै विचार गर्छु, यो हालेको होला कि त्यो कुट्दाखेरि उखाल्दाखेरि त्यो जराबाट हाँसेर आएको होला कि भन्छु।
होइन अब यस्तो एउटै साइजको चिज कहाँ हुन्छ त अनि यो?
जहिले हुन्छ क्या यो मासको दालमा त। ल
के हो यो मासको दालमा मान्छेले कुटेर हाले कि यो दालमा त खोइ हाम्रो गाउँतिर त यस्तो आउँदैन त दाल कुट्दाखेरि आउँछ?
आउँदैन।
अनि हाम्रो गाउँमा त हुन्छ नि यो त, यस्तो रातोको हुन्छ, यस्तो कालो मास दाल हुन्छ, फेरि अब एउटै साइजको छ नि त यी।
हजुर, त्यो त बनाएर केलाएरै फक्कै हालेको जस्तै के सेम।
ल हेर्नु, साथीभाइ हो। यहाँ पनि।
पहिला त म त यसो गरेर उठाएर धोएको त माटो निस्केको निस्केको छ धुँदा फेदमा होइन, अघि त थिएन त उठाएर हाल्दाखेरि भने यसो दालमा फर्केर आइरहेको त यही सेतो सेतो चाहिँ दाल भनेको त ढुङ्गा पो रहेछ, माटो माटो ढुङ्गा होइन माटो। यो धुँदाखेरि सबै बिल्छ अनि सफाइ हुँदैन, जति धुँदा नि फेदमा माटो आएको आएकै गर्छ। कहाँ चाहिँ रहेछ भने यस्तो राम्रोसँग हेरेको त पहिला पहिला थाहा नहुँदा, पछि यो सेतो सेतो राम्रोसँग निहालेर हेरेको त ढुङ्गा माटो भयो, माटोको डल्लो सबै।
कहिले अघि? यस्तै एउटै खालको साइजको छ त दालभित्र। के हो यो? होइन है। यहाँ पनि छ, यो त दालै रहेछ। दाल केलाउने कार्यक्रममा चाहिँ यस्तो खालको दाल जस्तै ढुङ्गा माटोहरू एक साइजको छ है यहाँ। के हो यस्तो?
यो त हालेकै होला हौ दाइ, यो यस्तो डल्लो डल्लो
हालेकै होला है एउटै
चिल्लो चिल्लो छ कि फेरि पुरा त्यो बनाएर।
चिल्लो चिल्लो यस्तो है ढुङ्गा माटो दालमा चाहिँ यस्तो। यो कालो मासको दालमा खुला किनेर ल्याउनु भयो है तपाईँले यो?
अँ, यो प्याकेटमा राखेको नि यस्तै हुन्छ, ढुङ्गै माटै हुन्छ।
अनि यिनीहरूले
मैले प्याकेटमा ल्याएर हेरेको यस्तै भेटाएँ।
अब यिनीहरूले यो कहाँ लगेर मिसाउँछ होला यस्तो?
खोइ
यहाँ कहाँ निस्क्यो त्यो?
कसरी कहाँबाट ल्याउँछ ल्याउँछ,
कहाँ मिसाउँछ त ढुङ्गा लगेर यस्तो?
ल्याउन चाहिँ यो पाहाडबाटै ल्याएको हुन्छ उनीहरूले। कहाँको पो दाल भन्दै थियो यो त, मलाई त मुस्ताङ ए के अरे कताको पो भन्दै थियो, पाहाडको नाम लिँदै थियो।
यत्रो यहाँ पनि छ।
280 हो केजीको भन्दै थियो। ए 250 रुपियाँ दिने भए लान्छु, नभए नलाने भनेको हिँडेको। ल ल कति लाने भनेको, 2 केजी लाने भनेको, ल ल भनेर दियो फेरि।
यस्तो छ यी ढुङ्गाहरू कलेक्सन हुँदैछ यहाँ। ढुङ्गा माटो जति खताले त्यति निस्किन्छ यहाँ। यहाँ पनि छ यी, ऊ यहाँ पनि छ यी।
त्यो पनि त्यो होइन दाइ,
त्यहाँ थियो त सेतो कि
त्यो दालै हो त्यो।
ओ फिलिप ल है साथीभाइ, के हो यस्तो? यो हो कि होइन यहाँ यो
होइन दाइ, यो दालै हो, कुहिएको दाल हो यो चाहिँ।
होइन? यिनीहरू चाहिँ के होइन यो?
चुच्चे त्यो दालै हो, ऊ यस्तो चुच्चे चाचे हुन्छ कि हल्का माटो चाहिँ, ढुङ्गा चाहिँ ठ्याक्कै थाहा हुन्छ।
होइन यो के यो यिनीहरू?
त्यो दालै हो कुहिएको
होइन यो के हो यो?
दालै हो। अब लगभग सक्यो। 2 केजी दालमा यति ढुङ्गा रहेछ माटो।
अझै दिउँसो हेऱ्यो भने कति देख्छ नि राति,
अझै 5-7 वटा त छ होला।
त्यो राति देखेको छैन नि यहाँ।
खै मैले त देखेँ होला भन्ठानेको, लगभग अब सकियो होला, एक दुईवटा होला नि कि अझै।
यो ढुङ्गा दालमा ढुङ्गा आयो, यति ढुङ्गा माटो एउटै साइजको छ यस्तो दाल जस्तै बनाएर हालेको छ। म हालेको त यत्रो यो दालमा चाहिँ क्या मासको दालमा ढुङ्गा माटो मिसाएको छ। केलाउँदाखेरि एउटै खालको देखिन्छ, दिउँसो चाहिँ क्लियर देखिन्छ, राति अब
लगभग छैन होला अब चाहिँ, सकियो होला।
ल है साथीभाइ हो।
के लागेको चाहिँ के हो खासमा?
ल
पल्टाउँदा त पडाक पुडुक निस्किन्छ त।
ए यिनीहरू होइन यो
त्यो होइन सेतो सेतो पहेँलो पहेँलो हुन्छ क्या यिनीहरू, दालै हो यो।
यो यो
कुहिएको हो क्या यो चाहिँ। त्यो त स्यालक्क हेर्दै चिन्छ। यो पनि दालै हो। यो नाङ्लो नाङ्लो कलरको हुन्छ यो माटो चाहिँ।
यो
दालै हो दाइ त्यो। यो पनि दालै हो।
त्यो पनि सेतो सेतो।
अब सकिए जस्तो छ।
यो यहाँ छ नि, यहाँ यी भित्र सेतो ढुङ्गा, ढुङ्गाको खोजीमा यति ढुङ्गा चाहिँ अहिले निस्किसक्यो दालमा।
दाल हो दाल।
ल